सुरक्षित लगानीका रूपमा चिनिएको सुनमा लगानी बढेपछि सुनको भाउले एकपछि अर्को कीर्तिमानी बनाइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि पछिल्ला दिनहरूमा सुनको मूल्य उच्च रूपमा बढिरहेको छ। त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा पनि परेको छ। नेपाली बजारमा सुनको मूल्यले आइतबारदेखि निरन्तर नयाँ रेकर्ड बनाउँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यवृद्धिका कारणका रूपमा कोरोना, रुस र युक्रेन र इजरायल अनि हमास बीचको युद्ध, कमजोर मुद्रास्फीति, अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भ ब्याङ्कले घटाएको ब्याजदरलाई लिइएको छ। साथै चीन, भारत जस्ता ठूला देशले समेत सुन भण्डारणलाई बढावा दिँदा त्यसको प्रभाव अन्तर्राष्ट्रिय बजारमा पनि परिरहेको छ। लगानीकर्ताले समेत सुरक्षित लगानीको रूपमा सुन खरिदलाई बढावा दिँदा माग बढ्न पुग्दा मूल्य बढ्न गएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 3000 भन्दा बढी डलर पुग्ने आकलन भइरहेको छ। यही कुरालाई आधार मान्दा पनि नेपाली बजारमा प्रति तोला 2 लाख नाग्ने प्रक्षेपण गरिएको छ। हाल अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 2650 माथि पुगिसकेको छ। नेपालमा कोरोनाकाल अघि दैनिक 40 देखि 50 किलो सुनको माग हुने गरेको थियो। सरकारले दैनिक 20 देखि 25 किलो सिजनमा दिने गरेको थियो। त्यति हुँदा पनि सुन नपुग्ने अवस्थामा रहेकोमा हाल सरकारले दैनिक 20 किलोको दरले सुन उपलब्ध गराए पनि खपत भने ह्वात्तै घटेको व्यवसायीको भनाइ छ। सुनको मूल्य आकाशिँदा व्यापार 80% घटेको गुनासो व्यवसायीको छ।
सुनको मूल्य बढ्न थालेको चाहिँ इराक वारदेखि नै हो। अनि त्यसपछि बढेको चाहिँ यो अमेरिकन फेडरल ब्याङ्कले ब्याज दरहरू चाहिँ घटाउने भनेर त्यतिखेर पनि एउटा चाहिँ सूचना जारी गरेको थियो। बजार झन्डै झन्डै 80% बजार चाहिँ घटिसकेको छ। अहिले झन्डै झन्डै 20% बजार मात्र चलिरहेको छ। मलाई लाग्छ अहिलेको बजारमा 60 देखि 70% बजार चाहिँ एनआरएनहरूले धानेको अवस्था छ। किनभने
सुन महँगो बन्दा उपभोक्ताको क्रय शक्ति घटेको सुनचाँदी व्यवसायी बताउँछन्। सुन बिक्री गर्न नसक्दा व्यवसाय सञ्चालनमा समेत सकस भइरहेको दुखेसो उनीहरूको छ। अहिले नेपाली बजार गैर आवासीय नेपालीले 60 देखि 70% धानेको व्यवसायी बताउँछन्। तर विदेश जाँदा नेपालबाट बनाएर लगेको गरगहनालाई फेरि नेपाल फर्किने बेला ल्याउँदा एयरपोर्ट भन्सारले धेरै दुःख दिने गरेको गुनासाका कारण पनि समस्या भइरहेको व्यवसायी बताउँछन्। नेपाल सरकारले भन्सारको नीति परिवर्तन गर्नुपर्ने माग समेत व्यवसायीको रहेको छ। नेपालमा पछिल्लो समय ढिका सुन खरिद गर्ने लगानीकर्ताको सङ्ख्या बढिरहेको भए पनि राज्यले उपभोक्तालाई सिधा खरिद स्वीकृति नदिएको र व्यवसायीलाई पनि इच्छाअनुसार बिक्री गर्न नदिँदा कारोबारमा केही कमी भएको व्यवसायीको भनाइ छ।
नेपाली बजारमा चाहिँ सुनको माग पहिलेको भन्दा घटेको छ। तर पनि अब यसलाई चाहिँ गहना भन्दा पनि ढिका सुन खरिद गर्ने मानिसहरूको चाहिँ सङ्ख्या अलिकति बढिरहेको छ। तर अब ढिका सुन चाहिँ राज्यले सिधै उपभोक्तालाई पनि दिएको हुँदैन र त्यस्तै गरेर व्यवसायीहरूलाई पनि आफ्नो चाहिँ इच्छाअनुसार खरिद गर्न नदिएकोले गर्दाखेरि यो प्रक्रिया पनि नेपालको चाहिँ कारोबारमा केही कमी देखिन्छ।
आफूले थाहा पाउँदा 6000 तोलामा किनेको सुन अहिले बढेर 1.5 लाखभन्दा बढी हुँदा गरिब वर्गहरूले किन्न नसक्ने अवस्था आएको उपभोक्ताको भनाइ छ।
पहिले मैले किन्दाखेरि एक तोला सुनलाई 6000 हालेको थिएँ। अनि 6000मा किनेको मैले। अहिले त अब सुन त गरिब गुरुवाहरूले यसो अलिक दुखी दाखीहरूले त किन्नै नसक्ने नै भइसक्यो। अब सुन्दा सुन्दै कहाँ हो कहाँ नै भइसक्यो होइन।
बुधबार सुनको मूल्य तोलामा 700 रुपियाँले बढेर नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,60,400 रुपियाँमा खरिद बिक्री भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य वृद्धिले पनि नयाँ रेकर्ड कायम बनाएको छ। आज चाँदीको मूल्य तोलामा 40 रुपियाँले बढेर नयाँ रेकर्ड बनाएको हो। चाँदीको मूल्य प्रति तोला 1955 रुपियाँ पुगेको छ। नेपालमा आदिकालदेखि सुन चाँदी गरगहना, कलाकृति लगायत सिँगार र सजावटका सामानहरूको निर्माण र प्रयोग भइआएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुभाष थापा, काठमाडौँ।